गिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरीबरी। संसदमा चाहिँ नि अब मेरो लागि ठुलो अहोभाग्य हो, यस्तो चान्स मैले पाएँ। यसलाई बढीभन्दा बढी सदुपयोग गर्न चाहन्छु म। हो, एक्ज्याक्टली, ज्वाइँले भने जस्तै हो।
अब दुःख छ, मेहनत गर्नुपर्छ राम्रो चिज गर्नको लागि हैन। अविस्मरणीय दिजु तिजमा यहाँ हुँदै हुँदैन, कसरी अविस्मरणीय? दिजु सधैँ तिजमा विदेश हुन्छ, त्यही नै अविस्मरणीय हो। उसको अभाव हुन्छ, त्यही अविस्मरणीय हो।
झुप। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल चौतारी। यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो तुरुन्तै गरिदिनु होला, नत्र गाली गर्छ हौ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ, दिपज्योति उपस्थित भइसकेको छु। फ्रेममा देखिसक्नु भएको छ हामीसँग दुईजना ब्युटिफुल गायिका हुनुहुन्छ, कोमल ओली र प्रज्ञा ओली। उहाँहरूलाई स्वागत गर्न चाहन्छु म। स्वागत छ यहाँलाई।
Thank you Dipjyoti.
Thank you.
यति बेला चाहिँ हामी ससा ब्याङ्क्वेटमा छौँ अनि तिजको माहौल छ। अब केही महिनामा तिज आउँदैछ, तर अब हाम्रो गायिकाहरूलाई सधैँ चटारो हुने गर्छ होइन, छिटो छिटो गीत निकालौँ, छिटो छिटो रमाइलो गरौँ, दर्शकहरूलाई सधैँ रमाइलो दिउँ भनेर दिदीबहिनीको यो केमिस्ट्री 2 वर्षदेखि 3 वर्षदेखि रेगुलर छ।
3 वर्ष
यो पटक पनि फेरि दुईजनाले गीत निकाल्नु भएको छ होइन। अनि फेरि अघि मैले सुनिरहेको थिएँ दिदीबहिनीकै सम्बन्धलाई लिएर गीत बनाएको छ, असाध्यै राम्रो बनाएको छ होइन। खासमा कसरी यो कन्सेप्ट आयो सुरुमा तपाईँहरूलाई?
यो कन्सेप्ट त हाम्रो रचनाकार सङ्गीतकार एकनारायण भण्डारीकै हो। हामीले यस्तो गीत बनाइदिनुहोस् भनेकै थिएनौँ। उहाँले आफै योपालि दिदीबहिनीको लागि भनेर हामीले सुनेपछि मात्रै थाहा पाएको कि हाम्रो लागि बनाउनु भएको रहेछ भनेर। अनि त्यसपछि उहाँले सरप्राइज यस्तो बनाउँदैछु केही भन्नुभएको थिएन, तर एकपटक सुनाउँदाखेरि थाहा भयो कि हामी दिदीबहिनीलाई लिएर बनाउनु भएको रहेछ। उहाँलाई थाहा रहेछ सायद हामी दिदीबहिनीको केमिस्ट्री कस्तो छ भनेर ठ्याक्कै मिल्ने बनाइदिनु भएको छ।
शब्द पनि असाध्यै राम्रो छ, अघि मैले सुनिरहेको थिएँ। माया लाग्छ बहिनीको अति नै,
मलाई आफ्नै परान जति नै छड्के तिलहरी, गिन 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 मादलु नाच्देऊ बहिनी मायालु आहै लरीबरी।
घिन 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 मादलु नाच्देऊ बहिनी नाच्देऊ बहिनी ल लयालु आहै बरी बरी
मायालु गाइदेऊ दिदी मायालु आहै लरीबरी। अनि तिम्रो पनि त छ नि, ठिकै ऊ दिपज्योतिलाई आउँदो रहेछ।
हुर्के बढे दिदीकै काखमा राखे पनि।
कस्तो राम्रो
बिछौना नाखैमा छड्के तिलहरी, घिन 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 मादलु गाइदेऊ दिदी मायालु आहै लरी बरी।
सजिनलाई चाहिँ कति टाइम लाग्यो बिहानबाट?
लाग्यो। 2 घन्टा, दुई घन्टा
दुई घन्टा
गर्मी भएको छैन?
छैन, मलाई त छैन, खासै गर्मी हुँदैन मलाई।
अलि
दिदी बहिनी सजिएर एउटै फ्रेममा नाच्नुको मजा पनि छुट्टै हुँदो रहेछ होइन। यो पटक चाहिँ केही फरक पाउनुभयो तपाईँहरूले?
फरक त त्यस्तो छैन, 3 वर्ष भइसक्यो हामीले सँगै गर्न लागेको। अब दुःख छ, मेहनत गर्नुपर्छ राम्रो चिज गर्नको लागि होइन। टेक टेक खाइरहेछौँ, त्यही हो फरक
नाच्दाखेरि अब एकदम गर्मी भइरह होला नि, एकदम हट छ होइन बाहिर, एकदम गर्मी भइरहेछ।
छ। गर्मी भए पनि अब गीत राम्रो पार्नको लागि त्यो सहनुपर्छ क्या, सब चिज आगो पिएर।
बेला बेलामा रिसाइ पनि रहनु भएको थियो। अनि मैले भिनाजुलाई
रिसाउँदिनँ।
मैले सोधेको थिएँ, उहाँको स्वभाव चाहिँ कस्तो छ भने एकदम मनमा कुरा राख्दैन, एकदम हकी स्वभावको छ, त्यसलाई रिसा भन्न मिल्दैन अरे कि।
हो, एक्ज्याक्टली, ज्वाइँले भने जस्तै हो।
हजुर, हामीसँग हाम्रो कोरियोग्राफर, हाम्रो डिरेक्टर पवित्र आचार्य हुनुहुन्छ, म उहाँलाई पनि बोलाउन चाहन्छु। हुन्छ, बिचमै बस्नु भने पातली हुनुहुन्छ, जता नि अट्नुहुन्छ होइन।
हुनुहुन्छ, पातली हुनुहुन्छ, उहाँको बुद्धि मात्रै ठुलो छ, मोटो छ एकदमै।
Thank you. Thank you, thank you दिजु।
बधाई पनि तपाईँलाई, हालै मात्र अब कलाकार सङ्घको कोषाध्यक्षमा जित्नु भएको छ होइन।
ए हो नि, हाम्रो
साथी, thank you,
मैले त दिइसकेँ।
पनि हेरिरहेछ भाइ।
thank you, thank you.
दिदी बहिनीलाई नचाउनु कतिको गाह्रो भइरहेछ?
कति गाह्रो छ
सजिलो छ नि, म त यो गरिहाल्छु।
होइन। एकदम हामीलाई चाहिँ कस्तो हुन्छ भने नि, हामी अब दिजूहरू दुईजना दिदीबहिनी भए पनि म पनि दिजूहरूकै दिदीबहिनी हो जस्तो लाग्छ मलाई होइन।
ओहो, बहिनी हो मेरो त।
हाम्रो चाहिँ कस्तो हुन्छ भने अब हामी काम गर्दाखेरि कहिले पनि म डिरेक्टर होइन, उहाँहरू आर्टिस्ट भनेर त्यो फिल हुँदैन। हामी चाहिँ एकदम दिदीबहिनी नै, अब कहिले हाँसेर कहिले जिस्केर, अब कहिले कुनै कुनै बेलामा रिसाउन पनि पर्छ, कुनै कुनै बेला चर्को बोल्न पनि पर्छ।
रिसाएर
तर चाहिँ हामीलाई चाहिँ कस्तो भने
हाम्रो डिरेक्टर रिसाउनु न, म चाहिँ रिसाउँछु।
तर होइन फिल चाहिँ हुँदैन कि हामी काम गरिरहेछौँ जस्तो लाग्दैन। हामी चाहिँ कस्तो भने एकदम इन्जोय गरेर अब कस्तो हुन्छ केही कुराहरू अब नाचिरहेको पनि कस्तो भने अब आफूलाई कामकै लागि भन्ने कुरा चाहिँ देखिँदैन भनौँ न हाम्रो काम गराइमा।
यो दोस्रो तेस्रो कति औँ सहकार्य हो दिदी?
मसँगको त्यो तेस्रो हो मेरो, तिजको
हजुरसँगको
होइन, चौथो भइसक्यो,
चारवटा हो।
चौथो मेरो खास भनेको ट्याक्सको दिजूको स्टार्टिङ हो होइन।
हल्ला भयो।
अनि ट्याक्सको एड स्टार्ट गरेँ, अब दिजूलाई सायद मन पऱ्यो होला होइन। त्यसपछि दिजूले हल्ला बसी बजीमा भन्नुभयो, त्यसपछि म त नाच्दिनँ अनि माननीय ज्यूमा पनि हो, अनि त्यसपछि अहिले यो बिचमा चाहिँ दिजू दुईजनाको चाहिँ अन्त्य गर्नुभएको।
हरेक वर्ष तिज आउँदा चाहिँ कोमल ओलीको चर्चा हुन्छ, अब कहिले शिवजीलाई भाग्या छ होइन, पति पाऊँ भनेर, कहिले पहिलाजना पाऊँ भनेको छ, कहिले के। यसपालि अब दिदी बहिनीको मायामा छ यो गीतलाई चाहिँ दर्शकहरूले कतिको रुचाउनुहुन्छ जस्तो लाग्छ?
एकदम रुचाउनुहुन्छ दिदीबहिनीहरूले। वास्तवमा चाहने भनेको यस्तै गीतहरू नै हो, तर गीतमा चाहिँ ट्रेन्डहरू चेन्ज होस् भनेर म बेला बेलामा बेग्लै बेग्लै खालको गीतहरू पनि गर्छु। पोहोर सालको चाहिँ ए माननीयज्यू, ए माननीयज्यू, नैननी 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 न, उसले चाहिँ घिउ ल्याएर आउँछ होइन, घुस ल्याएर आउँछ, त्यस्तो खालको गीत गरेका थियौँ होइन, एकदम राम्रो थियो। तर यो गीत, यस्तो गीतहरू चाहिँ आम सबैलाई कि आम दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, फ्यामिलीलाई मनपर्ने भएको हुनाले चाहिँ हाम्रो यो 3 वर्षदेखिको टेस्ट हाम्रो दर्शक श्रोताहरूले एकदम रुचाइरहनु भएको छ, अनि त्यसैले गर्दाखेरि यो नयाँ छ।
दिदीबहिनीको एकदम अविस्मरणीय तिज कुनै छ? असाध्यै अविस्मरणीय।
अविस्मरणीय दिजु तिजमा यहाँ हुँदै हुँदैन, कसरी अविस्मरणीय? दिजु सधैँ तिजमा विदेश हुन्छ, त्यही नै अविस्मरणीय हो। उसको अभाव हुन्छ, त्यही अविस्मरणीय हो।
भनेपछि कुनै पनि तिजमा यहाँ हुनुहुन्न, अब प्रोग्रामहरूमा व्यस्त।
थिएन, अब यो वर्ष चाहिँ हुन्छु होला। म पोहोर सालको तिज पनि क्यानाडामा थिएँ, अस्ट्रेलियामा थिएँ, अनि यो वर्षको तिज चाहिँ मेरो संसद पनि चलिराखेको छ, म चाहिँ नेपालमै हुन्छु होला। अफर चाहिँ आइराखेको छ, 3-4वटा देशबाट अफर आइराखेको छ, अनि कता जाउँ, कति दिनलाई जाउँ भन्ने सोचिरहेको छु।
कतिको गाह्रो भइरहेछ संसददेखि आफ्नो गायनलाई सबैलाई म्यानेज गर्न, पारिवारिक जीवन?
पारिवारिक त मैले केही गर्नु पर्दैन होइन, मैले खालि समयमा गएर खाना खाइदिए मात्रै पनि हुन्छ। तर संसद चाहिँ नि यो भिन्दै विधा हो, राजनीति हो। अघि मेरो बहिनीले जहिले पनि सबैजनाको कुरा दिमागमा लिएर म चाहिँ के राम्रो गर्न सकिन्छ भनेर हरदम सोचिरहन्छु। त्यसैले गीत सङ्गीतमा अलिकति समय कम भएको छ, फुर्सदको समय बढी यता प्रयोग गर्छु। र संसदमा चाहिँ नि अब मेरो लागि ठुलो अहोभाग्य हो यस्तो चान्स मैले पाएँ, यसलाई बढीभन्दा बढी सदुपयोग गर्न चाहन्छु म। त्यसैले गर्दाखेरि अलि मेहनत गरिराखेको छु, सबै विषयहरूमा अध्ययन गर्छु, बोल्छु, बोलिराखेको छु, हरेक विषयमा बोल्छु। त्यसैले गर्दाखेरि चाहिँ म यो समयलाई एकदम देश र जनताको लागि उपयोग गर्दैछु।
यो सक्रियता सधैँभरि कायम रहोस्, हाम्रो तर्फबाट शुभकामना। यो डिजाइनको बारेमा सोध्न मन लाग्यो, कसको डिजाइन हो यो कपडा चाहिँ?
हाम्रो
फ्युजन हो यो।
पवित्राको
यो अब ड्रेस डिजाइनर चाहिँ सम्झना बुढाथोकी हो होइन।
सम्झना बुढाथोकी
अनि अब यो चाहिँ अब हामी सबैको सरसल्लाहबाट बनेको हो होइन।
सरसल्लाह गऱ्यौँ
अब कसरी
छलफल गरेर
यस्तो गरौँ भनेर।
हामी चाहिँ अलिकति अब दिजूको गीत चाहिँ अब सबैजना अलिकति हेर्नलाई उत्सुकता हुन्छ नि त सबैजनालाई होइन, एकदमै वेटिङमा बसिरहनुहुन्छ।
फरक हुन्छ, कस्तो आउँछ भनेर।
अनि त्यो भएपछि अलिकति चेन्ज गरौँ न जस्तो लाग्यो कि अब अहिलेको चोटि चाहिँ अलिकति टिलिक्कै पारौँ जस्तो लाग्यो कि मलाई चाहिँ होइन। अनि त्यो एकदम अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ जस हाम्रो सेलेक्सन राम्रो छ जस्तो लाग्यो।
टिलिक्कै पनि देखिनु भएको छ फ्रेममा।
अब भोलि दर्शकहरूले कतिको रुचाउनुहुन्छ होइन, हामीले चाहिँ एकदम रुचाएको छौँ।
हुन्छ, यहाँहरूको सहकार्य एकदमै राम्रो रहोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद Dipjyoti, thank you, thank you.
Thank you, thank you, thank you.
Nepal Chautari हेरिरहनुभएका सबैजनालाई धेरै धेरै तिजको शुभकामना। हाम्रो गीतमा खुब नाच्नुहोस्, खुब रमाउनुहोस्, यही शुभकामना दिन चाहन्छु। र वुमेन्स इम्पावरमेन्ट, महिला सशक्तिकरण हुन जरुरी छ, छोरीलाई पढाउँ।
ल एकचोटि आफ्नो पोजिसनमा बस्नुहोस् त।
सकेट के हामी तल जाऊँ।
ल ल गरौँ ल ल। लिऊ लिऊ बालकृष्ण अलि अगाडि।
सरी।
यहीँ रहेछ त।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।